हजुरलाई स्वागत छ मेरो भिडियोमा। म हिमाल मगर धनुषाको विश्रामपुरबाट हजुर सामु गाउँघरका भिडियोहरू लिएर उपस्थित भएको छु। आज पनि आशा छ भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले मलाई साथ सपोर्ट दिनुहुनेछ। यो चाहिँ हाम्रो गाउघर। अब म गाउघर घुम्दै निस्कँदैछु, हामी सँगै रहनुहोला। हाम्रो गाउघरको रहनसहन, लवाइ खुवाइ के छ सबै कुरा आजको भिडियोमा हुनेछ। ओहो के छ अब?
पानी भइरहेको छ, पानी ओसार्नु पर्ने छ है।
ए हो, ए
उहाँ पानी भरिदिनु भएको छ, अब ओसारेर लानुपर्ने हुन्छ। हाम्रो भाउजूको मोटर हो,
ए ए
चलाउने भाउजू हुनुहुन्छ।
ए उहाँलाई नदेखाउनु भन्नुभएको छ उहाँले।
पानी होइन, चलाउने हुनुहुन्छ पानी त सबैलाई सेवा गर्नु भएको छ, दिनु भएको छ पानी
ए ए ए है, अलि देखाउँ कि भाउजूलाई? ए ल ल नदेखाउनु चाहिँ ठिकै छ। अनि कस्तो लागेको छ त?
भरिदिनु थियो।
अलिकति आफ्नो परिचय दिनु पऱ्यो सुरुमा।
गोपाल विश्वकर्मा छु है, होइन एकदम ठिकै छ होइन। अब बिहान बिहानै पोख होइन, अब घरमा पानीको कमी भएको छ, पानी ओसारेर टक्कै राख्नु पऱ्यो होइन। अनि त्यही हो, अब के भन्नु है।
ल पानी यहाँ भरिरहेको छ।
बुढीहरूले पनि पानी
त्यसले मैले दिएर अनि मलाई के फाइदा बस्छ?
कसरी दिने विचार छ त?
150को जोडा,
ए 150 जोडा कुचो।
कुचो 150 रुपियाँ जोडा।
आफ्नो परिचय भनिदिनु पऱ्यो आज।
पछि चाहिँ म एउटा गाउँघरको एउटा सोझो साझो एउटा इमान्दार छोरा हो। त्यो पनि मेरो नाम मलाई गाउँघरमा ठिम्से, त्यसपछि श्रवण खत्री भनेर चिन्छ। म चाहिँ मेरो नाम चाहिँ
खासमा के हो?
बेगबहादुर पौडेल खत्री हो।
ए
तर आज कुचो खै महेन्द्रनगरतिर लगौँ कि महेन्द्रनगरतिर लगौँ कि बटोसातिर लगौँ कि भन्ने एउटा आशा थियो।
लिएर जाने हो कुचो बेच्न लानु? ए ए
त्यो पनि भाइ कान्छाले भाउ बिगारेर 55 रुपियाँ जोडीले दिएर आयो भन्छ।
ए जोडी होइन गोटा हो, गोटा।
150 गोटा 55 रुपियाँ गोटाले दिएर आयो भन्ने हिसाबले
त्यो लास्टको चाहिँ त्यो थोकमा दिएको त्यो पसलवालालाई।
अनि म जाने आँट भएन, म जाँदिनँ अब बेच्नु।
ए
जे लान्छ बुढीले नै बेच्छ, बुढीले नै कमाउँछ, बुढीको कमाइ हो, बुढीले बेच्छ, बुढीले तिर्छ, बुढीको फाइदा जे आउँछ त्यही हो।
ए होइन, हामीले कस्तो भन्दा अस्ति कति 20वटा जति चाहिँ बाँकी बसेको थियो, अनि त्यो थोकमा दियो क्या पसलवालाले, ल दिनु भन्यो, अनि हामीले चाहिँ त्यहीँ दिएर आएको।
त्यो चाहिँ मलाई आश छैन।
म र प्राविधिकजी गएको थियो, त्यस्तो हो होइन। थोकमा दिएको त ठिकै होइन र त्यति दाममा कि क्या
थोकमा लियो भने 60 हुनु पर्यो,
हो? ए 5 रुपियाँ अलिकति कम भएको छ होइन।
5 कम भइहालेछ। त्यही पनि थोकमा अब नबिकेपछि के गर्ने, दिनै पऱ्यो नि, फर्काएर ल्याउने कुरा पनि भएन होइन, दिनै पऱ्यो, घाटा त भएन।
अनि ठिकै छ। ल साथीभाइहरू, हामी चाहिँ हाम्रो प्राविधिकजीकोमा आइपुगिसकेका छौँ। ओहो प्राविधिकज्यू यहीँ साग पनि लाउनु भएको छ। प्राविधिकज्यूको सासु आमा फुपू।
आँखा देखेको
ओहो सर, तपाईँले हाँस पनि पाल्नु भएको छ क्या हो?
है कसको
तपाईँ हाँस हान्नु होला फेरि।
खन्नै छैन हेर न, कति थाकै
आमा पक्का हान्नु होला। ल
हटै
ल ल ल। ए सरलाई त है, सरलाई खन्नै दिएछ नि हाँसहरूले।
खान पलेको छ कि। अह जता खने त्यतै पछि आएको आएको हेर ल
ल ल ल। त्यो चाहिँ नमराजहरूको हाँस जस्तो छ सर।
हो
ए ओ
हेर है अब
ल ल फक्कै हान्यो भने त गयो त फेरि सर।
सब्जी भइहाल्छ, आउँछ के गर्ने,
ए त्यो कलिलो त के सब्जी हुन्छ फेरि? ओ सर हेर्नु हेर्नु हेर्नु, ए लाग्ला।
सानो छ है, तर खानु पनि नमिल्ने।
यिनीहरूको गँदेउला चाहिँ बेस्ट रहेछ क्या होइन सर?
म त यो सानो भए खाइदिन्छु।
ओहो अनि सर आज त निकै बिजी पो हुनुहुँदो रहेछ सर। अनि यार के के लाउनुहुन्छ यसमा अब?
साग लगाउने
ए ल प्राविधिकजीले यहाँ देख्न सक्नुहुन्छ है। अनि यहाँ हाम्रो श्रवण दाई पनि आएको छ त, उसले पनि यहाँ हेल्प गर्ने भन्दैछ सरलाई। सरले त फेरि नि यता हाँसलाई मार्दैन त।
यता भन्दा नि उता सागबारी रोपेको चाहिँ यसो गोडगाड गरिदिउँ कि भन्ने आशा छ।
ए ए हो,
सागबारीमा चाहिँ अलिक झार धेरै भयो,
ए आफै गर्ने अरे प्राविधिकज्यूले।
सागबारी चाहिँ म खनिदिन्छु।
अलि नै यो पहिलाबाट के चेप्ने।
म चाहिँ अब घर जाँदैछु।
घर जाने?
हल्का अलिकति एक गिलास त होइन, एक पाउ चाहिँ खाइहाल्यो रातिको धङधङ्गी मेटाउनुको लागि।
ए होइन, त्यो सेवन गर्नु अधिक मात्रामा चाहिँ त्यो सेवन गर्नु स्वास्थ्यलाई राम्रो होइन नि त।
अधिक मात्रामा खानु हानिकारक हो, तर पनि त्यो हानिकारक पनि अब हानिकारकले नै पचाउँदो रहेछ भन्ने।
ए
फलामको ढुङ्गा फलामले पचाउँछ अरे, ढुङ्गाको पीडा ढुङ्गाले पच्छ अरे, रक्सीको नसा रक्सीले पचाउँछ अरे।
आमा, त्यस्तो त होइन।
त्यसैले एक पाउ बेलुका खाएको धङधङी हटाउनुको लागि एक पाउ फेरि खाइदिएको, फेरि धङधङी कटे।
ए
अब म जङ्गल जाँदैछु,
होइन, उहाँ होइन, सुन्न, त्यो तेरो पनि त उहाँ आफन्तहरूले फेरि के अरे भिडियो बनाएछ होइन, भिडियो बनाएछ, कान्छाले हालेछ हिमाल भ्लगमा भनेर फेरि कमेन्टहरू आउँछ क्या, उहाँबाट कल आउँछ डाइरेक्ट फेरि उहाँको त फेरि सर
त्यो कटसट गरेर
पहिला त मिराले नै
किन दाइको किन त्यस्तो भिडियोहरू बनाएर हालेको ओरेको भनेर आउँछ। अनि अब
योहरू रिक्वेस्ट गरेर पठाइदिनु, कटसट गरेर भए पनि मिलाएर।
त्यस्तो गलत त केही पनि भनेको छैन नि भिडियोमा आज।
अनि त्यहाँदेखि दाइलाई तिमीहरूले फकाएर बहिनी के अरे आशिकालाई तिमीहरूले फकाइ गरेर ल्याइहालिस्। अब त्यो दाइ मऱ्यो, दाइलाई नसम्झिँदा पनि हुन्छ भनेर सोचे हुन्छ।
त्यस्तो भन्नु त कहाँ मिल्छ,
तर दसैँ तिहारमा, दसैँमा तिमीहरू सबैजना आइज, तिहारमा मात्रै तिमीहरू भाइ, तिहारमा मात्रै दाजु भाउजू आउँछ भनेर।
नआउनु। ए उता चाहिँ जाने तिम्रो? ए ठिक छ ल। र सर एकदम बिजी हुनुहुँदो रहेछ सर। अनि प्राविधिकज्यू, ओ सर साह्रै बिजी हुनुहुँदो रहेछ।
सर्केछु म।
अनि हाम्रो भ्लगमा एक दुई शब्द भनिदिनु पर्दाखेरि खोइ ल्याउनु, म पनि तपाईँलाई सहयोग गरिदिन्छु, ल्याउनु ल्याउनु।
आ सर छोडिदियो।
हे तेरि ल तपाईँ यहाँ तपाईँ खिच्नु त, म पनि यहाँ बरु सहयोग गरिदिन्छु नि।
होइन
तपाईँले पनि त मलाई सहयोग गरिराख्नु भएको थियो नि त भ्लगमा।
होइन, साह्रो छ, छोड्नु सक्दैन क्या तिमीले, तिमी बिमारी मान्छे
अब यहाँ फेरि हिमाल भ्लग चाहिँ त्यो के अरे भिडियो मात्रै खिची हिँड्दो रहेछ, यसो हेल्प पनि नगर्दो रहेछ भन्छन् नि त फेरि बियर सरले। ल्याउनु न म।
के हुँदैन।
अनि कहाँ घुँडा धुसेर बसेको, खुट्टा दुख्दैन तपाईँको?
ए सर त ठिम्सेले यहाँ फुपूलाई पुरै ल्याङ गरिदिन्छ। अब
यत्रो बुढो भएको मान्छेले यत्रो दुःख गर्ने हो
कति चिरेर आएको छ खै ढुङ्गा पनै छोडेको थिएँ मरेको।
भन्ने हुन्छ कि म पनि भन्छु, मलाई पनि रिस उठ्छ। अनि त्यो भएर सँगमा हिँडेको।
हाम्रो प्राविधिकजी भनेको चाहिँ एकदमै मेहनतिलो मान्छे होइन, उहाँ जस्तो मेहनतिलो त्यस पछाडि जाँगरिलो मान्छे सायदै मैले कमै देखाएको छु। प्राविधिकजी जस्तो चाहिँ एउटा स्वतः स्फूर्त मान्छे होइन, एउटा एनर्जेटिक, हरेक कुरामा गीत सङ्गीतदेखि लिएर होस्, बाजागाजा बजाउनदेखि लिएर होस्, अथवा एक्टिङ होइन, त्यसमाथि पनि अब अलिकति फन्नी खालको एक्टिङहरू दिनका लागि चाहिँ हाम्रो प्राविधिकजी एकदमै माहिर हुनुहुन्छ। साथसाथै एउटा चाहिँ प्रोग्राम प्रेजेन्टरको रूपमा होइन, उहाँ बोल्नलाई पनि स्टेजमा पनि बोल्नलाई त्यत्तिकै माहिर हुनुहुन्छ। अब यति भन्दाखेरि प्राविधिकजीलाई अलिकति मैले बढी नै उहाँको चाहिँ प्रशंसा गरे जस्तो हुन्छ।
यतिखेर म सकिसक्थेँ,
अनि सर निकै थाक्नुभयो कि यार?
थाकियो। अब बजारको किनेर खानु सकिँदैन, बजारको भने धेरै चिज दबाई लगाएको हुन्छ।
हजुर हजुर
त्यही भएर अब आफ्नो खेतको चाहिँ फ्रेस पनि हुन्छ, अर्ग्यानिक।
हजुर। ए
त्यही भएर अलिअलि सब्जीहरू लगायो भने आफूले किनी खानु पनि पर्दैन।
मेहनत गर्दै हुनुहुन्छ है? हजुर हजुर।
अनि अलिक धेरै फल्यो भने बजारमा लगेर बेचबिखन पनि गर्न सकिन्छ। त्यही भएर चाहिँ अब किन बाँझो राख्नु भनेर चाहिँ
ए
कता गयो ल
लु टपक्कै टिपेर निलेको। चिसो पानी छ सर
गर्मी भयो।
है? ओहो ल प्राविधिकजीले यहाँ केही कुराहरू गर्न खोजिराख्नु भएको छ। हाम्रो नानीहरू स्कुल हिँडिसक्यो, स्कुल जाने टाइम पनि ठ्याक्कै भइसकेको छ, 9:15 भइसकेको छ यतिखेर। ल है हजुर, हाम्रो गाउँघरको अवस्था हेर्नुहोस्। स्कुल हिँडेको? ल यता प्राविधिकजी प्लस यता मामा यहाँ सुस्ताइराख्नु भएको छ शीतलमा। केही सल्लाह थियो, सल्लाहहरू पनि भयो होइन सर? अनि मामा सन्चै हुनुहुन्छ नि?
आरामै छु।
गुमार गुमारै छ है मामा?
हल्का हल्का।
त्यही
फेरि पानी आइदियो हुन्थ्यो नि,
पानी आउँछ पनि आउँदैन पनि, थाहा
शीतल हावा चाहिँ चलायो भए राम्रो हुन्थ्यो अहिले है
हावा आइदिएपछि।
तर नहोस् पानी।
है। किन
खेतमा पनि धेरै भइसक्यो, धेरै पानी आयो भने अब त्यो कृषकहरूले जति पनि रोपेको सबै कुहुन्छ, बरु नआओस्।
के हो सर? अनि यो त साग छ त्यहाँ त।
ए साग घर छेउछेउ उम्रिन्छ, बारीतिर चाहिँ उम्रिँदैन।
ए
बारीतिर उम्रेपछि यो घरमा हेर न किराले खाएको छ नि त, कहीँ खाएको छैन।
कस्तो फ्रेस है, यहीँ खोर्सानी पनि रहेछ त।
फ्रेस बारीमा रोपेको चाहिँ किराले खाएर झुसले लागेर त्यस्तो।
त्यस्तो भए चाहिँ।
अब हेरौँ, अब खन्दैछु, रोपेपछि के कस्तो हुन्छ हामी भिडियोमा देखाउने नै छौँ है। अनि त्यहाँबाट यस्तो चाहिँ हुँदैन बारीको साग, किनभने झुसलेहरू किराहरू लागेर त्यो पत्ता पल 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 पारिदिन्छ।
म चाहिँ घुम्दै फिर्दै यता प्राविधिकजीकोतिर पनि आइपुगेको थिएँ। प्राविधिकजी निकै बिजी हुनुहुँदो रहेछ र उहाँहरू चाहिँ अब करेसाबारीमा चाहिँ चट्टसँगले साग सब्जी तरकारीहरू लाउनलाई एकदम तयारी गर्दै हुनुहुँदो रहेछ खेतबारीमा। त्यस्तै अहिलेको सिजनमा चाहिँ अब अहिले सागपात लगाइयो भने ठ्याक्कै खानलाई एकदमै उपयुक्त हुन्छ। म अहिले घर आइपुगिसकेको छु। अनि घरमा चाहिँ हाम्रो अब विद्यार्थीहरूलाई म उहाँ स्कुल पुऱ्याउँदैछु। अब स्कुल टाइम भइसकेको छ, 9:30 भइसकेको छ। त्यही भएर अब मोटरसाइकलमा चाहिँ पुर्याइदिनु पर्ने भएको छ। अनि हाई गर्दै केटा हो।
हाम्रो यो भिडियोमा लाइक र सब्सक्राइब पनि बढाइदिनु होला, भ्युज पनि बढाउँदै।
ल ल ल भयो
नेपालीमा।
भयो बसै। ल
बसन्ती हल्का बताइदेऊ न, बिस्तारै बिस्तारै हाल्नु न, के पनि हुँदैन। रोजन।
ल, यो चाहिँ हाम्रो राष्ट्रिय आधारभूत विद्यालय केमलीपुर, यही स्कुलमा हाम्रो बालबच्चाहरू पढ्छन्। म स्कुलमा आइसकेँ अनि बच्चाहरूलाई यहाँनिर ड्रप पनि गरिदिइसकेको छु। अब लाग्दैछु घरतिर। हेलो, स्कुल हिँडेको? ल ल ल, जाऊ जाऊ। ओहो, स्कुल त अनि लाग्यो।
लाग्यो।
आम्मा, ल ल, राम्रोसँग पढ्नुपर्छ है, अनि ठुली मान्छे बन्नुपर्छ है त। ल, अहिले म घर आइपुगिसकेको छु बच्चाहरूलाई स्कुल पुर्याएर। अब हेर्दैछौँ के के हुन्छ। ल हेर्नुहोस् है त, यहाँनिर ओललाई चाहिँ यसरी खेतबाट ल्याएर सबै यो जराहरू यसरी निकालेर सुरुमा चाहिँ यस्तो हुन्छ, यो जराहरूलाई चाहिँ सबैलाई निकाल्नुपर्छ। अनि त्यस पछाडि धुने कार्यक्रम हुन्छ। यहाँ धोइरहेको छ। ओइ भतिज, के छ भने ओल धोइरहेछ? यसरी मेसिन चलाएर ओल धुने कार्यक्रम हुन्छ। ल हेर्नुहोस् कति सफा, कति चिटिक्क पारेर राखेको छ यहाँ। अनि खासमा यता हाम्रो तराईतिर चाहिँ ओल खेती पनि मनग्गै लाइन्छ। अनि यहाँनिर ओल चाहिँ भर्खर यहाँ खेतबाट निकाल्दै हुनुहुँदो रहेछ। ए त ओल त बनिया चाहिँ निकालेली त आई कि ऐ गएँ कि?
हाँ। हाँ, यौते।
ल
व्यापारी लऽ जेतै 55 के बौआ।
ए 55 रुपियाँ किलो के?
हाँ।
ए ल त ल, बनिया भाउ पकड लिएर त।
60 रुपये बिकेले बौआ।
ए
70, 80 या 50, 55 रुपये व्यापारी औते घर ले ला।
ए ल साथीहरू, यो हाम्रो ओल खेती हो है। तराईतिर यस्तो ओल खेती हुन्छ। एकरा कति कति बनाएको खाइलाई मिल्थ्यो भाउजू?
तरकारी पकाओ, अचार पकाओ, कच्चा अचार पकाओ, उसैन के अचार पकाओ, अथी।
तरुवा सेउ बन्थ्यो?
तरुआ, आलू से निमन तरुआ।
ए ल, खास गरी तराईमा चाहिँ यस्तो ओल खेती हुन्छ है त।
ओल खेती में एक दूर में 5000, 6000, 7000, 8000, 10,000 जेहन।
ल यहाँनिर उहाँहरूले चाहिँ ओल निकाल्दै हुनुहुँदो रहेछ है। यहाँ अब चाहिँ व्यापारी यहीँ खेतमै आउँछ अरे लिनलाई भनेर। जे होस् ओल चाहिँ गजब हुन्छ। अँ दाजु, अँ कुन कुन आँसु रोपेको? ए यतापट्टि?
हाँ, या ओकरा।
ए शिवाको नि त।
हाँ।
ए ल ल दाइ ल,
दूर रोपू न।
अँ रोप है। ल साथीभाइहरू, त्यही हो हाम्रो गाउँघरको रहनसहन रीतिथिति यस्तै छ, चालचलन लवाइ खुवाइ। अनि हामीले चाहिँ हाम्रो क्रियाकलापहरू यस्तै हुन्छ। सबै कुराहरू हाम्रो भिडियो मार्फत तपाईँहरूलाई हामीले देखाउँदै आइरहेका छौँ। हेरिदिनु हुने, साथ दिनुहुने सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु है त। ल है सबैजनालाई बाई,